तामाङ सेम खे तम।
दसैँ भुयामजी।
हो।
धेरै ओलामा गरिब ल।
तापाङ तेपाङ।
पाङ।
तापाङ।
पाङ तामाङले।
लोबो मे।
इतिहासै मेट्दै रहेछ।
अनि यो
यति कुरा चाहिँ तपाईँको उसमा छ हैन?
के न्याय पाए त खै, तिमी यहाँ तराजु लिएर बसे बसे, म चाहिँ अन्याय परे परे भने तिम्रो कुरा नै होइन त भनेर आएर हाने हुनसक्छ।
म अहिले यो तुन्द्रुङ्ग झुन्डिरहेको ठाउँ चाहिँ रोटेपिङको एउटा सिटमा छु।
ल, पालो पालो उहाँहरूलाई खेलाइदिउँ त अब।
हेलो हेलो एभ्रिवान, हामी आज चाहिँ रामकोट दरबारसम्म जान लागेको। अहिले यतिखेर हाम्रो टिम साथीहरू बिच बजारमा छ अरे। Let's go.
खब्ला।
यतिखेर हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 यो अमरावतीबाट भित्र रामकोट दरबार जाने बाटो प्रवेश गऱ्यौँ। यताबाट बाटो चाहिँ एकदमै पिच बनाएको अवस्था छ। हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ पछाडि। हामी यात्रामै छौँ। कति?
हजुर।
ल।
हजुर।
हजुर। तरि भो। तामाङ सेम खे तम।
दसैँ भुयामजी।
हो।
धेरै ओलामा गरिब ल।
कोर्नी बोला।
भनेर म तामाङ भाषा मेरो तपाईँहरूले इन्टरभ्यू बनाउनु न के? तामाङ भाषामा म बकाइदा इन्टरभ्यू बनाइदिन्छु। तामाङ गेटमा जाने सर।
दाजु, ल, निमा चाहिँ कोरबरी ब्रमा एब्ला रामकोट दरबार। ए, सर मुबा, चट्ट निरा तामाङ गेट बुट्टी बुला त, बोल्दी ए, सर मुबा, एलेबट्टी मुबा, ङोन्नम गजेन्द्र सर, तिङ कृष्ण सर।
तामाङ गेट
ल।
अपलोड गर्नु रेकर्ड आएको हो।
ल।
ल यतिखेर हामी बाइकबाट ओर्लेर अब अलिकति हिलोको बाटो भएको कारणले अलिक बाइक चिप्ल्यो, चिप्ल्यो भन्दा नि हिलोमा भर्खर धोएर ल्याएको।
हामी कहाँ जाँदैछौँ अरे वीरमान सर?
हामी रामकोट दरबार
कहाँबाट आएको हामी?
ऐतिहासिक ठाउँ धादिङबेशीबाट छोटो समयमै आइपुग्ने रहेछ यो ठाउँ चाहिँ। गजबको छ, तर अस्ति केही अराजक समूहले तोडफोड गर्यो भन्ने सुन्यो। आज प्रत्यक्ष हेर्न जाँदैछौँ हामी। अनि हामीसँग हाम्रो वकिल साहब, हाम्रो गजेन्द्र सर हुनुहुन्छ, अनि म छु यहाँ मेरो। ओइ करताले रुलले,
खुयुनी छ भन्नु न।
करताले रुलले। यहाँ टावर के को टावर हो यो? दुईवटा टावर छ क्या, दुईवटा कि तिनवटा? दुईवटा छ टावर यहाँ। हेर्नुहोस् यहाँ टावर छ। अब म त यो बाटो यो ठाउँमा त धेरैचोटि आइसकेँ नि सर। हेर्नुहोस् यहाँ ठुलो देवीथान पनि छ।
ए सरकारले पहिलोचोटि रहेछ है।
देवीलाई दर्शन गरेर जानुपर्छ भन्छ नि।
ल आउनुहोस्, ल हेर्नुहोस् है। ओहो फर्स्टमै यहाँ
केमा गइदिन हामी।
ठुलो देवीथान छ।
रामकोट मण्डली भनेको यही हो के हो?
होइन माथि छ सर। ओइ यो कुकुरहरू रहेछ यार। ल हेर्नुहोस् अस्ति पूजा पनि भएको रहेछ।
परेवा।
जय माता। यहाँ पूजापाठ, पूजाका पाठ गर्ने ठाउँ पनि छ। यो गेट बन्द हो कि के हो है?
सूर्यबहादुर मगर,
भोलि चढाइदियो रे छुरिम।
डेन्जर बलि अस्ति यो दसैँको कुन बेलामा
नङनिम कथेम्बे।
सल्लाहकार तुलबहादुर मगर, मानबहादुर तामाङ, दुर्गा मगर,
मण्डली थान रे। ए
मण्डली माइको यो मण्डली यही मण्डला, यो मण्डली अनि झोलाको मण्डला भन्ने होइन, अझ
जय मण्डलीमा
झोलाको
मण्डला यो मण्डली
बलि लागेको थियो, कुखुरा थुप्रो काटेको थियो होइन।
फुलपातीको दिनमा सर,
फुलपाती दिन र अष्टमी दिनमा
अष्टमी दिनमा यहाँ मेला के अरे पूजा लाग्ने।
पूजा चाहिँ यहाँ।
यसलाई के मन्दिर भन्छ अरे सर?
यो चाहिँ रामकोट मण्डली हो।
रामकोट मण्डली।
अनि यो चाहिँ अलिक पुरानो मन्दिर हो।
हजुर
अब यो राम राजाले गरे है, त्यही बेलादेखिको हुनुपर्छ यो।
बोल्नु नि त ल, रेकर्ड गरिराख्नु भएको
र यसको अर्को चाहिँ मन्दिर त्यहाँ माथि छ, त्यो उसमा होइन।
हजुर
यो चाहिँ अलिक पछि बनायो, तर यहाँ मन्दिर चाहिँ पहिला पुरानो मन्दिर चाहिँ यो हो।
पुरानो।
यहाँ भइरहेको चाहिँ यो सानो हो यो मन्दिर, यो चाहिँ पछि चाहिँ बनायो।
हजुर
जात्रा लाइन चाहिँ
ल आउनुहोस्। ल हामी भर्खरै श्री मण्डली रामकोट मण्डली देवी माई मन्दिरको अलिकति
श्री मण्डली देवी आइन श्री मण्डली देवी रामकोट।
हामीले दर्शन गरेर हामी अब माथि डाँडातिर जाँदैछौँ। चट्ट लाएर घुमिफिरी यो असोजको महिना दसैँ भर्खरै सकिएको अवस्था छ। भर्खरै दसैँ सकियो।
सक्यो।
अब यतिखेर अब दसैँपछि चाहिँ मानिसहरू धेरै ठाउँमा घुम्न जाने, रमाइलो गर्न जाने सिजन पनि यही हो। त्यसै अनुरूप हामी पनि घुम्न त जाँदैछौँ।
तापाङ तेपाङ तापाङ
पङ तामाङले
लोबोमे
अर्को मन्दिर आइपुग्यो हामी। यो पुरानो मन्दिर हो सर?
यो पनि त्यो त्यहाँ नि त्यो सानो मन्दिर र यहाँ नि ठ्याक्कै यो चाहिँ भित्तामा रुखसँगै जोडेको
हजुर। खास मण्डली थान चाहिँ यो हो भन्नुभयो है सरले।
ठान हान्जे ठान
मण्डली थान। ल घन्टी अब यो रुखसँगै जोडिएको मण्डली थानको पुरानो मन्दिर पनि रहेछ यहाँ। ल सरर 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 हामी सरर हामी अब पुग्न पुग्न लाग्यौँ।
लिङ्गो चाहिँ टेन्सन होला रे।
यहीँ रहेछ त नि है।
हो
म त पालै नपाउला भन्छु
हामी चाहिँ यसलाई भक्याउलो भन्छौँ,
हुन्छ नि।
के
हामी चाहिँ यसलाई भक्याउलो भन्छौँ नि।
होइन भक्ति
भक्यो हामीले।
कुन चाहिँ खोइ
होइन, यो भोगटे हो।
भक्की अमिलो त अर्को रुखमा हुन्छ यो नि खान्छ अलिअलि होइन, धेरै खाना हुँदैन यो।
खाना खे
भक्की अमिलो यो
सुरु खाना।
अनि भक्की अमिलोको त झुप्पा हुन्छ, अर्को रुख हुन्छ, अनि त्यस्तो हो। यो चाहिँ होइन क्या, यो भोगटे हो। यो भोगटे चाहिँ अब थोरै मात्रै खान मिल्छ, धेरै खान मिल्दैन यो।
के रामशाह मन्दिरको चाहिँ के हो सर कथा भन्नु?
हामीले त मैले बाइक यहाँसम्म ल्याएँ, यहाँ राखेको थियो बाइक चाहिँ पहिला आउँदाखेरि
होइन यहाँ आइहाल्छ मेरो बाइक त अहिले पनि आइहाल्छ।
यो डाँडासम्म
मैले जबरजस्ती ल्याउँ भनेर के, गाडीभन्दा महँगो बाइक नै
है।
8,08,000 पर्छ।
ल अब हामी फाइनल्ली रामकोट दरबारमा आइपुग्यौँ।
जुत्ता चाहिँ मेरो देखाउनै
धादिङबेशीबाट 10-15 मिनटको यात्रामा नै आइपुग्न सक्ने ठाउँ हो यो।
त्यो सबै
ए अँ हजुर,
त्यो देउराली होइन। अब यो सेमदुङको डाँडाहरू, वाका तल भोक्टेनी होइन, सबै
सर्लक्कै देख्ने रहेछ है।
जुरेथुम, अब उहाँ भैरवी मन्दिर र
ए
किन दोहोरो इनर्जी खाने हो सर?
सबै। अनि उहाँलाई अब
ल
ल यो पिङ चाहिँ तल हाल्नुपर्छ।
यो खेल्ने कसरी त नि अब
होइन, 1 2 4 5 8 8 बिग्रियो।
ल अब पिङ खेल्नु पर्यो, पिङ चाहिँ खेल्नु पर्यो।
अब 8 बिग्रियो, 9 10 जना आइसा पुऱ्याइन्छ राम्रोसँग त।
ट्युमे आच्ची चाहिँ लोङसिमे तब
अनि ऊ भाषा पुऱ्याइन्छ
एक खुट्टी लाग्थ्यो भन्छ नि।
आब्लिङ आलुङ लड्दैन।
खाना डोङ्गा
ल ल है ल है ल है ल है ल है आटा के टनाटा उदु टनाटा नै सेङ ल चाहिँ ल ल ल हाम्रो बजु सरले ल ल ल ल ल हो गजब ल।
है, यो चाहिँ समाउन भ्यायो। वाह, त्यो पारी देख्यो गङ्गा जमुना,
ओहो उता है
त्यो गङ्गा जमुना, यो निहाल पानी
खुनी है। ल
मैले जमानामा बनाएको।
ए
अब हामी जान्छौँ चट्ट लाएर चतर चतर
सबभन्दा राम्रो भ्यू चाहिँ सिद्धालेखबाट देख्छ होइन।
हजुर हजुर,
सिद्धालेखबाट चाहिँ लगभग 45वटा गाविसहरू, पहिलाको गाविसहरू देख्थ्यो होइन।
एक सिट खाली छ,
रामकोट दरबार। ल हाम्रो कृष्ण सर चट्ट बसिराख्नु भयो है। अब
मैले अस्ति खिचेर गएको
एक सिट खाली छ।
ल सर यता यसो एक क्लिक हानिदिनु पऱ्यो।
ल हेर्नुहोस् यहाँबाट भ्यू, वाउ
मोबाइल मेरो राम्रो छैन, हजुरकोबाट हान्नु।
होइन, भइहाल्छ।
दामी सर
विमान सर कसरी
खतरनाक आइरहेछ। ल यो म अहिले उभिरहेको ठाउँ रामकोट दरबारको परिसरमा बनाएको यो एउटा फोटो खिच्ने ठाउँ बनाएको छ। जाउँ हामी चाहिँ अब मूर्ति हेर्नको लागि आऊ। रेकर्ड छौँ है। यहाँ झन्डा अस्ति भर्खरै झन्डा उत्तोलन गरिरहेको थियो, अनि खोइ झन्डा रेकर्ड लसिङ घुमे सेङ्डी भयो।
सेङ्लिबा।
यहाँ रहेछ ती,
अनि त्यही त नि, त्यो
किन यसरी राखेको
हो कि भन्ने मलाई शङ्का लाग्यो।
यस्तो स्ट्याचुमा त्यस्तो नाम देख्नु हुँदैन नि।
मैले दुईवटा विश्लेषण गरेँ, एउटा राजा नचाहने मान्छेको काम हो यो, अनि एउटा
हजुर
अनि राजा त छँदैछ नि, किन होइन राजतन्त्र छ त अहिले नेपालमा।
अनि त्यो शालिग चाहिँ यो रामशाह
ल एउटा टिकटक बनाउनु त ल।
ल म बोलिदिनु भयो।
ल बुढा
अहिले ठ्याक्कै यो पछाडि देखेको चाहिँ यो के कसको मूर्ति रहेछ यो?
रामशाह
यो रामशाह हो,
राम शाहको मूर्ति।
न्याय नपाए गोर्खा जानु भने उहाँै कहाँ होला नि त।
एउटा ऊ रामकोट दरबार क्षेत्रमा
विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने डायलग बोलेको शाह राजा। राजा हो कि होइन यो? जे होइन।
राजा त भएन, उनी आफै राजा होइन, अब रत्नराजे लक्ष्मी राजा हो, रानी होइन, रानी हो उनी चाहिँ।
उसको छोरा हो कि?
घले राजाहरूलाई कुमपुरतिर लखटी, ए यहाँबाट कुमपुर गएर बसेर चाहिँ त घलेहरू त ल।
हाम्रो इतिहासै मेट्दै रहेछ।
अनि यो
यो यति कुरा चाहिँ तपाईँको उसमा छ होइन, पुरातत्व विभागले लेखेर दिएछ यो। अनि यो पुरातत्व विभागले लेखेर दिए, जे लेख्या हो त्यो लेख्या हो। अनि चाहिँ यो अब 8 नम्बरले बनायो, 8 नम्बर वडाले, अनि 8 नम्बर वडा हो।
ल अस्ति भर्खरै अलिकति अब तोडफोड भएको मूर्ति चाहिँ बनाइसकेको
विस्तार गर्ने क्रममा यहाँका घले राजाहरूलाई
यो
अवस्था रहेछ।
विस्थापित गरी भन्ने शब्द राख्नु पर्थ्यो कि होइन।
यो सेमोलिक भनेको चाहिँ याद छैन।
ठिक छ, यो ठाउँ
तराजु त्यो बेला चाहिँ यो तराजुले जोखिन्छ भने के हामीले
रमाइलो ठाउँ छ जे होस् है।
तपाईँ हामीले जोख्यौँ
पछिसम्म पनि होइन, पछिसम्म पनि मासु हामीले तराजुमै जोखेर तुलो भन्छ यसलाई,
तपाईँ
हो तुलो तुलो
अब अलिकति हजुरले यो कुराहरू बोलिदिनु, यो कुराहरू अलिकति भने
तुलोमा मासु जोखेर लैजाने।
हो। तिमीलाई कस्तो लागिरहेछ? फोटो खिच्ती पकाएको नि? वाह, फोटो खिच्यो। ल, यहाँको इतिहास, यहाँको बारेमा चाहिँ हाम्रो सरहरूले भर्खरै जानकारी गराइसक्नु भएको अवस्था छ। यो पृथ्वीनारायण शाहको पालामा भनेपछि 1666 विक्रम सम्वत 1666मा नै बनेको अवस्था रहेछ। हामी अब उतातिर लाग्छौँ। औ दरबार चाहिँ यहाँ थियो होला कि पहिला है, यो डाँडामा दरबार थियो होला कि, चट्ट लाएर। अन्त भग्नावशेष ऊहरू छ यहाँ चाहिँ। दरबार बसेकै ठाउँ रहेछ है। हिमाइन यो चाहिँ पिकनिक स्पट पनि हो है। म अब धेरैचोटि आइसकेको छ, आजै हो यस्तो भ्लग कि पहिलाको हालेन है हामीले।
यिनीहरू बस्ने चाहिँ यहाँ तल होइन, त्यो तल्लो मारे छ।
सबैभन्दा कबाडी जग्गा त्यो कहिले कोही
हेलो
त्यहाँ बसेपछि यति मान्छेहरू सुसाइड गरे, त्यहाँ
मुजुवाला त
होमस्टे
कति मान्छे घरबाट बिग्रियो कि यहाँ बसेपछि।
कहाँ?
त्यो ठाउँ लिने त्यो बेला त यो ज्यामिरेमा लिने
यहाँ
ऊ त्यो घरमा?
सक्छ
यो अहिले बस्ती बस्यो नि त, तपाईँको धेरैजना सुसाइड गरे होइन, त्यहाँ जङ्गलमा जाने सुसाइड गर्ने, अनि त्यहाँ बसेपछि घरबाट बिग्रिने कि बुढाबुढी छुट्टिने, त्यस्तो भयो कि।
मण्डलीको पुछारा गरेर बस्नुहुन्छ त गोडा लाएर
ओहो, कुन चाहिँ मण्डली?
अब मैले जहाँ पढाएँ,
मण्डली चाहिँ कहाँ हो?
खानु नै हो नि।
मैले पढाएको मान्छे चाहिँ बसाएको हो कि।
ल अब हामी निस्क्यौँ। यो आऊ
फेरि जाने अहिले जाने रामकोट दरबार,
ल जाऊँ।
फोटो हाल्न पाएन।
फेरि रामकोट दरबारै हो।
ओ
ल अब हामी फर्क्यौँ यो ठाउँको अलिअलि भिजिट गरेर।
फोटो कता हान्नु लाग्छ?
पिकनिक स्पट चाहिँ दामी बन्छ कि है।
उतो माथि
मैले त्यहाँ त्यो ढोलाको हालेको यस्तो भाइरल भएको छ, एकजना मान्छे बोलेको छ कि अब 400-500ले सेयर गरेको छ। त्यहाँ एउटा शब्द चाहिँ दलित भन्ने, दलितले काटे के के भन्छ, त्यसले गर्दा एकदम विवाद भएको छ। त्यो जति नाचेपछि
खाता चाहिँ तिमी छोडिया छु रमाइलो दाजु आता
त
होइन ऐतिहासिक कुराहरू जस्ता तस्तै
आता यता क्यामराम्यान चाहिँ दियो।
यो कसरी गर्ने
त्यो रक्सी खाएर हाने
यो यसो नै हुनसक्छ। के न्याय पाए त? खै तिमी यहाँ तराजु लिएर बसे बसे, म चाहिँ अन्याय परे परे भने तिम्रो कुरा नै होइन रहेछ भनेर आएर हाने हुनसक्छ। अहिले आएर मलाई त्यो कुरा आइपुग्यो।
ल कृष्ण सरको लोजिकल कुरा आयो है।
मान्छे
ब्रेमलिङ हो नि बा।
खै सरले आफ्नै अनुभव सुनाइरहनु भएको।
ल ल है सर,
हाम्रो पाला त्यस्तो
ल आज यहाँ चाहिँ भिजिट गर्न पनि मान्छेहरू धेरै आउनु भएको रहेछ। हामी अब रोटेपिङ खेल्न जाँदैछौँ।
ए
ल सबैजना रोटेपिङ खेल्न जाऊँ त टोलीहरू।
उजुर ग्रुप लग्यो
खेल्ने भन्दा सर अब ल ल
खेल्ने हो छ, खेल्ने
ब्राइज खाबा
खन्जे ल
उनको टिकट बनाइदिनु, यहाँको टिकट बनाइदिनु।
छौसे अफिस। ल हामी अब रोटेपिङ खेल्दै त्यसपछि धादिङ बेसीतर्फ चाहिँ प्रस्थान गर्छौँ। झन्डा तोलन पनि गरेको रहेछ। ल के सर के के लिनु छ भने लिइहाल्नुहोस् है त्यहाँ ठाउँ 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 ठाउँमा।
यहाँ पिङ राख्न पऱ्यो, पिङ हाल्न पर्छ। त्यस्तो पिङ होइन यो डाँडाबाट
त्यो खाँदै
चाहिँदैन।
के कोरम कि फोरम पुऱ्याउनु भन्छ नि त,
खेलिदिन नि पर्यो, खेलाइदिन नि पर्यो, मान्छे त
कोरम पुग्नु पऱ्यो नि। ल ल जाउँ।
कोरम पुग्नु पर्यो नि त। ल
8 जना।
8 जना त यहाँ बस्नै पऱ्यो।
म्याम चाहिँ एउटा फोटो हानिदिनु पर्यो सिंह कहाँ
11 जना, 8 जना यहाँ बस्ने, 2 जना
11 जना चाहियो अरे। ल
म्याम चाहिँ एउटा फोटो हानिदिनु पर्यो म्यामले जसरी।
हल्लाउने।
टोलीले बोलाउनु त, पिङ खेलेर निस्किने हामी। रामकोट दरबार पनि आज हामीले भिजिट गऱ्यौँ। अब यो रोटेपिङ खेल्ने भनेको कोरम पुगेन, यहाँ मान्छे भएन, 11 जना चाहिने रे, हामी जम्मा 5 जना मात्रै भयो। अब अर्को टोलीहरूलाई भनेका छौँ हामीले।
अनि केटीहरूको त्यो पिङमा
ल है, हामी अहिले रोटीपिङ खेल्दैछौँ। अब कोरम नपुगेको कारणले म एक्लै झुन्डिरहेको छु यहाँ। अब यहाँ मान्छेहरू आइपुग्नुहुन्छ, त्यसपछि अनि हामी खेल्छौँ। दिदी तपाईँ पनि खेल्नु त रोटीपिङ, आउनु त, हामीले सिकाउनु।
मलाई थाहा हुँदैन, हल्लाउनै सक्दैन, यो त एकदमै हार्ड छ।
खोइ हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ है। बस्नु तपाईँ पनि, घाँस खान लानु को। म अहिले यो तुन्द्रुङ्ग झुन्डिरहेको ठाउँ चाहिँ रोटीपिङको एउटा सिटमा छु। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 जना बस्नु मिल्ने चाहिँ बनाएर रहेछ। यो गजबको एकदमै खतरनाक बनाएर रहेछ। यो चाहिँ के भन्छ यसलाई, यो संस्कार पनि हो रोटीपिङ खेल्ने। बालापनमा खेल्दाखेरि लोत डर लाग्थ्यो, तर अहिले डर चाहिँ लाग्दैन। एनिवेज दसैँको बेलामा छौँ हामी। पिङ अब खेलिन्छ चट्ट लाएर।
गर्नु त गरेको छ।
अर्को भेटाउनु पर्छ है, अर्को भेटाउनु पर्छ, अर्को भेटाउनु पर्छ। भेटाउनु पर्छ।
पसिना नआयो मारिदिनु।
अनि त्यहाँ तपाईँ बस्नुभयो
एकचोटि राम्रोसँग अनुसन्धान गर्नुपर्छ।
पसिना आयो, पसिना।
यहाँ चढेर यहाँबाट चढ्न सकिन्छ।
किन यहाँ बस्नु तपाईँ उसो भए?
मलाई चढ्नै डर लाग्छ कि। म त
किन डर लाग्ने? पुरै यो सेफ्टी छ कि यहाँ पुरै जम्मै रडै रड छ नि त।
गरम लाग्छ
नानी बस्छ, नानी
अलि यता
सर
नपाउनु सक्छ बसिहाल।
सर हजुर नि खेल्नु न।
खेल्नु भने
बस नानी बस।
ल आउनु तपाईँ हो।
यो ब्यालेन्स मिल्छ कि मिल्दैन
ल ल अब
अब एउटा चाल्नु पर्यो सरलाई। यहाँ समाइदिनु त म उचालिदिन्छु।
गाह्रो पर्यो।
यो हलाउनलाई त टाउको ठोकिन्छ यहाँ कस्तो
बिस्तारै।
डरले मरिगयो।
भिडियो गर्दा बाबु है।
है यो खुट्टा नमिल्ने रहेछ नि, उल्टो बसेको छ हामी।
मारिहाल्यो। प्रकाश बस्नु
माथि जाँदै गएन।
झरेको कसरी
अर्को छ कि है? ए उता है।
यो उल्टो भएछ सबै यता फर्किन्छ, हामी पनि खुट्टा नै मिलेन कि।
कसरी उल्टो बस्यो?
हामी उल्टो भएछ।
यसरी भन्नु पनि बोकेर उचाल्नु।
एकैछिन
फर्किनु पर्यो।
सबैजना उता सबै उता फर्किनु त।
फर्किनु ल त्यहाँबाट। ऊ यसरी सर
यो आर्मी ट्रेनिङ जस्तै हो नि।
ल आर्मी ट्रेनिङ। ल तपाईँ सक्छ। जुत्ता चाहिँ अलि माथि राख्नु पर्यो।
उल्टो भएर रहेछ के?
त्यही त, किन म चिन्दैन पिङ भन्नु।
बिस्तारै हात चिप्लो भए हुँदो रहेछ क्या समाउँदा समाउँदा। सबै फर्क्यो होइन?
हो, अब चाहिँ चल्छ क्या यो।
उल्टो भएन, त्यता होइन। हो, त्यता
लाइट परेर कालो आउँदो रहेछ।
उल्टो बसेको
सबै क्यामेराम्यान मात्रै, कुनै कोही छैन।
खै हट त भाइ। मजा भयो यहाँको।
खेल्ने।
रोटी पनि खेलेको यहाँ अलिकति ब्यालेन्स मिलेन। ओहो, नाच्यो नाच्यो नाच्यो। ल ए, रोटी पिङ कैसा लगा, कैसा लगा? मजा आयो। ल यहाँ अरू ल ए, ल
अब उहाँलाई झार्नुपर्छ भन्नु।
ल ल ल ल ल ल। ए पक्नै पक्नै पक्नै।
अब एकछिन है।
ल ल त्यो समात्नु, त्यो समात्नु, यो समातिदिनु त। ल झर्नु सर, तपाईँ झर्नु।
अब जेठी छोरी मात्रै बस्छ त्यहाँ।
अब मिल्छ।
त्यो त ठुलो कुकुर टाउको।
अब उहाँ झर्ने चाहिँ ब्यालेन्स मिल्दैन, एकछिन कन्ट्रोल गर्नु। च्याप्प नानी, च्याप्प समात्नु है।
अब बिस्तारै
स्वाट्टै झर्छ, च्याप्प समात्नु है, त्यहाँ स्वाट्टै आउँछ।
पक्र पक्र। अब चाहिँ मिल्छ, अब चाहिँ मिल्छ। अब समात्नु त, अब समात्नु त। अब आउँछ, अब आउँछ।
त्यो ब्यालेन्सै
ल खतरनाक कामले, खतरनाक तरिकाको पिङ खेल्यो यार। ल अब त्यहाँ तल्लो रोटी पिङ खेल्न जाने कुरो भयो है। ल आउनुहोस् है गाइजहरू सबैजना।
यहाँ त आँटै आएन।
ल यहाँ आँट आएन रे साथीहरू। ल अब हामी अर्कोमा हामी खेल्न जाने भयौँ। यहाँ ठ्याक्कै यो खुट्टा अर्कोतिर जाने रहेछ कि।
अहिले पो दसैँ मनाए जस्तो भइरहेको छ मलाई त यार।
हो र, हो र, सरर फर्क्यौँ। यहाँ हाम्रो अर्को ग्याङ पनि मिक्स भयो। ल अब सरर हामी पुग्छौँ।
यसको टायरको पछि हिँड्नु पर्ने।
ल बज्यो। ल त्यो।
पहिला हामीलाई
उल्टो
उल्टो भयो, उल्टो।
नमस्ते सर।
हामी चारजना टक्क बस्नु पनि बस्नु पऱ्यो अब चाहिँ।
अब हामीलाई दिनु है, त्यसपछि फेरि तिमीहरू बस्नु।
ल तिमी अब झर्ने, तिमी झर्ने अब।
म बस्छु।
होइन बस बस बस्नु तपाईँ बस्नु बस नत्र त गयो।
त्यहाँसम्म यहाँसम्म
अर्को एकजना आउनु।
हजुर।
सर आउनु ल, तपाईँ खेल्नु।
सरस्वती
म फोन गर्दैछु क्या।
वेट मिल्नुपर्छ नि।
आउनु यो नानी ढाडमा आऊ।
आउनु
आउनु। जम्मै गोर्खा बस्ने चल्ने यार, हाम्रो यतिर बस्ने नचल्ने।
हामी के सक्छ?
ल आइरह भन न, आइरह।
बिस्तारै बिस्तारै म झर्छु।
ल झर्नु। ल हल्लाउनु पर्ला। ओ गान्धी सर, ल हल्लाउनु पऱ्यो।
म त डर।
खोइ तान्नु पऱ्यो नि, तान्नु है। ल पालो पालो उहाँहरूलाई खेलाइदिउँ त अब।
ल अब अर्को टिम सिफ्ट भएको अवस्था छ। हाम्रो प्रकाश सरले हल्लाउँदै हुनुहुन्छ, यहाँ कृष्णदास सर हुनुहुन्छ।
पछाडि
यहाँ
तपाईँको
ल है ल है ल है ल है, दामी भयो। ल है ल है ल है,